बा, के होला यहाँभित्र चाहिँ, के होला के? आजको हाम्रो लन्च चाहिँ इन्डियन रेस्टुरेन्टमा हुँदैछ। अब 1-2 घन्टा रेस्ट गरेर फेरि नाइट सोको क्लिपहरू चाहिँ हजुरहरूलाई देखाउने छु है त, इन्तजार गर्नु होला।
A few moments later.
हामी चाहिँ 2.5 घन्टा रेस्ट गऱ्यौँ। अब नाइट घुम्नु जाने। लास भेगसमा आएपछि नाइट जाने, ड्रेस पनि झकासै गुन्टु टुटु गुन्टु। हाम्रो ग्रुपहरूको ड्रेसअप हेर्नुहोस् है त। दिउँसोको ड्रेस र नाइटको ड्रेस हेर्नुहोस् है साथी हो। बाफ्रे, होइन, कहाँ गएको रूपा बिन्दास? मेन हिरोइन त आउनै छोड्यो बा। मेरी बास चाहिँ 8:30 भयो। हेर्नु त, यहाँ क्यासिनोमा मान्छेहरू भिड, बाहिर चाहिँ अहिले सुनसानै छ होइन। यहाँभित्र चाहिँ मान्छेहरू हेर न, रातभरि सुत्दैनन् कि क्या हो यहाँको मान्छेहरू। अहिले त वान पिस लगाएको, हल्का अनुहारमा नि पोतिदिएको त निकै गोरो गोरो देखेछ जस्तो नि त, गोरो गोरो देखेछ है साथी हो। अलिअलि कमेरो माटो पोतेको, त्यही भएर हल्का गोरो देखेछ। मान्छेहरू हेर न। ओ, कहाँबाट आएको यो? मान्छेहरू हेर्नु न कति धेरै, कहाँ गएर आएको छ यिनीहरू? नाइट भ्यू कति मजाको, कलर चेन्ज हुने के, कति मजाले। नाइटमा झन् महाजात्रा, दिउँसो चाहिँ जात्रा, झन् नाइटमा त महाजात्रा लाग्दो रहेछ बा, कति रमाइलो। झन् बेलुका त शीतल भएको छ होइन। अब हाई रोलरमा जाने हामी। कस्तो गनाउँछ, के गनाउँछ गनाउँछ भनेको त गाँजा पो गनाउने रहेछ। ऊ हेर त, मान्छेले बुङ बुङ फुकेको, कस्तो वाक वाक गन्ध आएर म त के कुहेको कुहेको गनाछ भनेको है हामी त। भरे त छोरीले त गाँजा पो भन्छ भा है तेरिका। हाई रोलरमा आछौँ है। अब रोलर चढ्दैछौँ है त। कति ठुलो हो? के होला? वर्ल्ड हाइएस्ट रोलरबाट लस भेगसको दृश्य है, हेर्नुहोस् है। कति राम्रो सहर हो, दिउँसो चाहिँ घामले कन्कला भएर। एक राउन्ड चाहिँ 27 मिनट लाग्दो रहेछ। म त 1-2 घन्टा लाग्छ होला भनेको त हिँडे जस्तो नि नहुने के। अब म्युजिकमा डान्स। हेलो, नमस्ते सबैजनालाई है त। हिजो चाहिँ झ्याम्म थाकेर अहिले 8 बजे उठ्यो। फेरि आज सेकेन्ड डे चाहिँ फेरि घुम्नु जाने। आया, आज त घुँडाको यो सेफ्टी बाँधेछु होइन, अलिअलि हेल्प गर्छ कि जस औषधि खाएको छ, अलिक सन्चो भएछ। बस्दा त केही हुँदैन कि, हिँड्दाखेरि चाहिँ अलिअलि दुख्ने, अहिले त अलिक दुखेको छैन दुख्नु त। स्विमिङ खेल्ने भनेको होइन, स्विमिङ कस्टम लिएर आएको। अरू चाहिँ यस्तो गरेर खेलेछन् होइन, हामी त डर्छ भनेर डर लाग्यो। अहिले भरे भरे चाहिँ बेलुका घाम अस्ताएपछि खेल्ने हाम्रो कुरो छ। आज चाहिँ बसमा होइन छोरी, अनि बसमा चढेर डुल्ने, कता कता जाने हो होइन। फर्स्ट चाहिँ ब्रेकफास्ट खान जाने, अनि त्यसपछि घुम्ने है त। हामी रेडी भएर पनि निस्कियो। हिजो बेलुका नाइटमा चाहिँ के अरे वान पिस थियो हाम्रो ग्रुपको होइन। आजको डेमा चाहिँ अब मैले त कट्टु भन्थेँ के अरे, कट्टु भन्नुहुन्न रहेछ होइन, झाङ्गे भन्नुपर्ने रहेछ।
झाङ्गे झाङ्गे ग्रुप छ है आजको चाहिँ। ए, मैले पनि यो लाएको छु, तर चाहिँ मैले चाहिँ खुट्टामा नि पेन गरेर हिँडेको छु, दबाई पनि खाएको छु। आज सायद आज चाहिँ दुःख नदेला। ब्रेकफास्ट खाने भनेको त कोठाबाट निस्किँदा निस्किँदा ढिलो भएर 11 बजीसम्म रहेछ होइन। अनि कसैलाई चाहिँ नुनेलो चाहियो अरे बिहान बिहान, मलाई त चाहिँदैन के अरे, मेरो साथीलाई थाहा छ नि होइन, कला बहिनी, मलाई बिहान बिहान नुनेलो चाहिँदैन, त्यही भएर नुनेलो खोज्दै हिँड्दैछन् होइन यो केटीहरू। यो झाङ्गे ग्रुप है, आजको चाहिँ झाङ्गे ग्रुप छौँ है साथी हो। अब बिहान बिहानको मर्निङ टाइममा नि यहाँ होटलमा यस्तो भिड छ होइन। अब ब्रेकफास्ट खाएर आजको चाहिँ बसमा डुल्ने छ, तर कता कता गइन्छ। हिजो चाहिँ अर्को टोपी लगाएको भएर घामले डढ्यो, आज चाहिँ छत्रे टोपी लगाएको छु। यो डुलुवा चाहिँ किन आज यो भेगसमा आएर अलिक गोरो गोरो भएछ भन्ने चाहिँ नसोच्नु होला है, किनभने मैले यहाँ कमेरो माटो पोतेको छु के। ब्रेकफास्ट त सकिएछ अरे 11 बजे, त्यही भएर यहाँ मिक्स माक्स ब्रेकफास्ट ल्याएको। अनि मलाई चाहिँ यहाँ बाहिरको कफी चाहिँ तितो तितो लाग्छ नि त, अनि घरकै रेडिमेड कफी ल्याएर अनि हट वाटर मागेर कफी हालेर खाम्ला भनेको त अब पैसा तिर्नुपर्ने चाहिँ त्यो तातो पानीको नि। ऊ ठुलो ठुलो गिलासमा दिएछ, दुईवटा प्याकेट हालेर।
आएर यति पारेर बल्ल कफी हाल्नु भनेर।
नानीले चाहिँ उहाँ के अरे हो?
पर्फेक्ट।
के अरे?
पर्फेक्ट।
कुनै के हो भन्नु नै आएन मलाई त, खाँदैछन् मफिन र कफी।
दहीमा के के हाल्ने हो रेसिपी भन्नु न।
भन्नुहोस् हजुर रेसिपी। यसको रेसिपी के के हुन्छ अरे? दही।
नेपालको अनुसार दही तल बेसमा हाल्ने, अनि त्यसको माथिबाट फ्रुट हाल्ने, अनि माथिबाट ग्रानोला हाल्ने के, पर्फेक्ट भन्छ त्यसलाई।
त्यो चाहिँ हेल्दी फुड। यो डुलुवा र के अरे उरुपा बिन्दासको पहिरन हेर न, कुन्नु चक्नु कुन्नु चक्नु कुन्नु चक्नु कुन्नु यस्तो नाचिदिन्छौँ हामी त जहाँ पाए पाए होइन र। यस बुढीमाहरूलाई के को लाज, जहाँ पनि नाचिदिने हो। लौ जा एक बारको जुनीमा होइन। कहाँ गए हाम्रो गाइडहरू? हामी त नाच्दै थियौँ, लौ माऱ्यो होइन। कहाँ गए? ऊ न। यहाँ चाहिँ गर्मी भएर होला नि यस्तो माथि चाहिँ ओपन छैन के, दुईवटा दुईवटा सिट छ होइन। अनि भित्रबाट हेर्ने, अरू ठाउँमा त ओपन थियो नि त, नओपन बसमा, त्यही भएर शीतल हुन्छ आज चाहिँ। यो बस चाहिँ लास्ट बस रहेछ, फेरि अर्को बसमा जाने। अहिले नाइटमा आउने अरे छोरीले भनेको। व्हाइट क्यासल रहेछ क्या। 24 घन्टाको टिकट काटेको छौँ बसमा, जतिपटक टी टी गरे नि 24 घन्टाभित्र जतिपटक चढे नि हुने रहेछ क्या। अनि अघि हामी डाउन टाउन पुगेर आयौँ, अनि अहिले भरे फेरि त्यो व्हाइट क्यासल हेर्नु जाने, अनि सर्कस हेर्न आएछौँ है। सर्कस भए पनि फेरि त्यो ठाउँमा फेरि होटल क्यासिनो के, ठुल्ठुलो होटलहरू छ होइन, टावर छ, त्यही पनि फेरि तल चाहिँ क्यासिनो। अब हामी क्यासिनो एन्ट्रान्सभित्र गयौँ है। यही मुनि सर्कस रहेछ के। फेरि यहाँ पनि उयो हिजोको जस्तै क्यासिनो, जुवा खेल्ने घर।
This is proud to present one of a kind, uniquely talented, amazing Uzi.
Please take your food.
के अरे लस भेगस आएको, यहाँ रेस्टुरेन्टमा, इन्डियन रेस्टुरेन्टमा पसेको त यहाँ वेटर त के अरे यो रोबोट पो छ बा।
Have a good one. Enjoy.
Thank you. आजको हाम्रो लन्च चाहिँ इन्डियन रेस्टुरेन्टमा हुँदैछ। चना मगाएको, यो किन यो भाँडा छट्के हुन्छ भनेर सिधा गर्छु हुन्न, सिधा गर्छु हुन्न, भरे त भाँडै बाङ्गे रहेछ भने। आमै आमै आमै, बिल्डिङ पनि किसिम किसिम छ।
देश विदेश घुम्ने इटली आयो अब।
अब यो यहाँ चाहिँ इटली आएको भान हुँदो रहेछ है त। आमै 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 आमै, बल्ल शीतल भयो भाइ है। चाहिँ हामी पेरिस, न्युयोर्क अनि के अरे त्यो बाघ भएको के अरे इजिप्ट गइयो होइन। आज चाहिँ इटली जाँदैछौँ है त। इटली। ल इटालीको गेट खोल। ट्यान ट्यान ट्यान। अब इटाली पसियो है, इटालीको सहर मेरी बास चाहिँ। हेर त झुमर। अब माथि सिलिङमा त हेर्नु त। ओइ छोरी, हिजैको जस्तो आएको छ त, हिजैको जस्तो डुप्लिकेट माथि आकाशमा पो आइएछ है। यो सब डुप्लिकेट हो नि, रियल आकाश होइन। यो चाहिँ मलाई छक्क लाग्यो र एकदम मन पर्यो है। यो माथिको छ नि, के अरे डुप्लिकेट आकाश के, माथिको चाहिँ सेम रातिको, राति भएको जस्तो छ होइन, तर वास्तवमा होइन, यो सिलिङ हो होइन। एकदम आनन्द शीतल फिल के यो ठाउँमा आएर। हिजो पनि एउटा मलमा त्यस्तै थियो, आज पनि यस्तो मजाको रहेछ। आमा आमा, कति शीतल हुन्छ होला है यो डुङ्गामा। बारतलीबाट हेरेको यस्तो पो देखिँदो रहेछ त। आज चाहिँ हाम्रो भेगसको लास्ट दिन होइन। अब आधा रातसम्म डुल्ने होला नि आज पनि। हिजो पनि 11-12 बजीसम्म डुलिएको थियो के अरे होइन। 4जना ग्रुपमा चाहिँ मेरो चाहिँ घुँडा अलि दुखेको भएर म चाहिँ रेस्ट गर्छु भनेर म रुममा गएर 1 घन्टा रेस्ट गरेँ होइन। व्हाइट क्यासल घुम्नु जाने भनेर यहाँ आएको छु। अनि उनीहरू चाहिँ अहिले घुमेर कता घुमेर आउँछन् अनि जाने। मैले कुरेर बसेको छु यो बस पार्कमा। आज हाम्रो लास्ट डेको नाइट भ्यू हेर्दैछौँ है। खतरा खतरा छ, के गर्नु र, रातभरि नसुते नसुते घुम्नु पर्ने रहेछ कि। यताको साइडमा पनि यस्तो राम्रो छ कि जताततै नाइटमा घुम्नु पर्ने रहेछ क्या। दिउँसो चाहिँ घामले चिरिप्पै पार्ने, राति चाहिँ यस्तो दामी हुँदो रहेछ। त्यही भएर सबै मान्छे नसुती नसुती घुम्दो रहेछन् कि बेलुका चाहिँ। अहिले चाहिँ हामी डाउन टाउन आइपुग्यौँ बसमा चढेर। यो व्हाइट क्यासल भन्ने भित्र जाँदैछौँ है त। सबै गीत गाएर पैसा पैसा माग्नेहरू के। आमा आमा आमा, के साह्रै उज्यालो हो। अहिले ठिक 1 बज्यो रातिको। रमझम गर्दैछन् बारमा, क्यासिनोमा होइन। ल है, हाम्रो 2 दिनको लस भेगसको भिजिट सकियो आज। आज लास्ट, भोलि चाहिँ 8 बजे फ्लाइट छ, 6 बजे नै जाने। अहिले 1:30 बज्यो रातिको, भर्खरै बजार गएर आएको होइन। अब यतिखेर के खाने भनेर यहाँ म्याकडोनल्ड हाम हाम भनेर खाने अनि सुत्ने, अनि भोलि बिहान 5 बजे उठेर जाने। अनि यस्तो रमाइलो भयो लस भेगसको भिजिट होइन। तपाईँहरू आउनुहुन्छ भने दिनभरि सुत्नुहोस् अनि राति घुम्नुहोस् है। हामी त दिनभरि नै घुम्ने रातभरि नै घुम्ने गरेर त एकदम सुत्ने ठाउँै पाएनौँ जम्मा। आज त 1:30, 2, 3, 4, 5, अब 2-3 घन्टा मात्रै सुतिन्छ आज चाहिँ होइन। अनि यति भन्दै लस भेगसको मेरो भ्लग यही नै अन्त हुन्छ है। फेरि भेटौँला अर्को भ्लगमा है त। Bye bye. रातिको 1:30 बजे, अब अरू के खाने र।
यही म्याकडोनल्ड खाने, सुत्ने, भोलि उठेर जाने। के भइरहेको देखेको क्या, घुम्न आउँदा नि यस्तो नै दिन आउँदो रहेछ क्या। राति 1:30 बजे यस्तो नै खानुपर्ने। कतैबाट साथीहरूलाई हेर न, कोही भयो कोही बसेर खाछन्, कोही यहाँ बसेर खाछन्, कोही यहाँ बसेर खाछन् कतैबाट।